नेपाली राजदूतावास कुआलालम्पुर मलेसिया। विषय नेपाली राजदूतावासको ध्यानाकर्षण बारेमा। महोदय, उपरोक्त सम्बन्धमा यस घटनाबाट निलम्बित नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष फुपू तेम्बा शेर्पा पिटी शेर्पा पिनासाले विभिन्न शीर्षकमा नेपाली कामदारहरूबाट अवैधानिक तवरले रकम सङ्कलन गरी नेपालीहरूलाई पीडित बनाएको हुँदा श्रमिकहरूलाई नेपाल पठाइदिन्छु भनी हाल कोठामा बन्दी बनाएर राखेको खबर पीडित पक्षहरूबाट जीवधनको सुरक्षा गरी सहयोग तथा उद्धार गरिदिन बारम्बार हामी तपसिल बमोजिम जिम्मेवार सङ्घ संस्थाहरूको संयुक्त रूपमा छलफल गरी ठगी गर्ने श्रमिकहरूलाई बन्दी बनाउने निज व्यक्ति फुपू तेम्बा शेर्पा पिटी शेर्पालाई छानबिन गरी कारबाही स्वरूप पीडितहरूको उद्धार गरी पाऊ भनी संयुक्त सङ्घ संस्था तथा सङ्गठनबाट यो निवेदन पेश गर्दछौँ। तपसिल एनआरएनए मलेसिया उपाध्यक्ष हुनुहुन्छ।
त्यो परेन, संसदमा परेन, उपाध्यक्ष शीर्षक भनेर।
यसमा हाम्रा 21वटा सङ्घ संस्था छन्। जी फन्ड मजदुर सङ्गठन, नेपाली जनप्रगतिशील मोर्चा महासचिव, नेपाली जनप्रगतिशील मञ्च, Nepal Trade Union Congress, Nepali Congress जनसम्पर्क समिति मलेसिया, वैदेशिक रोजगार समन्वय समिति मलेसिया, नेपाल आदिवासी जनजाति महासङ्घ मलेसिया, PNCC Malaysia, Sherpa Kidung Malaysia, Tamang Samaj Malaysia, Manjari theatre Malaysia, Nepali प्रवासी सितोरिया कराते सङ्घ मलेसिया, नेपाल मगर सङ्घ मलेसिया, सुदूरपश्चिमेली समाज मलेसिया, काभ्रे सेवा समाज मलेसिया, आदिवासी जनजाति पत्रकार महासङ्घ मलेसिया, भोजपुर सेवा समाज मलेसिया, मार्मिन्डो तामाङ कलाकार महासङ्घ मलेसिया, प्रवासी नेपाली एकता समाज मलेसिया, अन्तर्राष्ट्रिय नेपाली समाज मलेसिया। यी गरेर टोटल हामी 21वटा सङ्घ संस्थाबाट उपस्थित भएका छौँ र यो हाम्रो पत्र संयुक्त उहाँलाई बुझाउँदैछु।
गरौँ मिल्छ भने, मिल्दैन भने फेरि गर्दा त हुन्छ।
भइरहेको छ भने